सम्माननीय सभामुख महोदय, 21औं शताब्दीको सुशासन भरपर्दो बिजुली, द्रुत गतिको इन्टरनेट र कर्मचारी नागरिक दुवै पक्षको डिजिटल साक्षरता बिना अधुरो रहन्छ। बिजुली अर्थात् ऊर्जा बिना न त मोबाइल चल्छ, न त घर र उद्योग चल्छ। अस्पताल त अब त यातायात पनि नचल्ने हुँदैछ। कृषिमा आधुनिकीकरण त कल्पना पनि गर्न सकिँदैन। ऊर्जा बिना पर्यटन विस्तार हुँदैन, डिजिटल नेपाल बन्दैन, रोजगारी सिर्जना हुँदैन, शताब्दी सुहाउँदो र भावी पुस्ताको आकाङ्क्षा समेट्ने विकास असम्भव छ। खानेपानी र सिँचाइदेखि एआई र डेटा सेन्टरसम्म हरेक क्षेत्रको आधार ऊर्जा हो। नेपालका लाखौँ युवालाई विदेश जानबाट रोक्न र उद्यमशीलतामा जोड्न प्रत्येक नागरिकको घर, व्यवसाय र खेतबारीसम्म 24 घण्टा गुणस्तरीय बिजुली र कनेक्टिभिटी नभई हुँदैन। ऊर्जा केवल एक क्षेत्रको होइन, समग्र विकासको ड्राइभिङ इन्जिन हो। नेपाललाई साँच्चीकै समृद्ध बनाउन हामीसँग भएको अपार जलस्रोत चिन्नै पर्छ, जान्नै पर्छ र प्रयोग गर्नै पर्छ। तत्काल सनसेट ऐन ल्याएर ऊर्जा क्षेत्रमा तीव्र लगानी, द्रुत निर्णय र दीर्घकालीन दृष्टिकोण कार्यान्वयन जरुरी छ। सुशासनसँगै पहिलो प्राथमिकता ऊर्जाको सन्तुलित उत्पादन र खपत हो र हुनुपर्छ। सम्माननीय सभामुख महोदय, देश धनी बन्न निर्यात बढाउनै पर्छ, आयात घटाउनै पर्छ। आज हामी उत्पादनभन्दा बढी उपभोग गरिरहेका छौँ। त्यसैले व्यापार घाटा बढाएर अर्थतन्त्रलाई थिचिरहेको छ। डिजेल, पेट्रोल र ग्यासलाई हरित ऊर्जाले विस्थापन गर्दा वार्षिक 3 खर्ब रुपियाँ बचाउन सकिन्छ। धौबडीको फलाम खानी, दैलेखको ग्यास तथा मास स्केलमा सातै प्रदेशमा सिमेन्ट, स्टिल, गिटी बालुवा जस्ता निर्माण सामग्रीको उत्पादन गर्दा वर्षेनी 2 खर्बको स्टिल आयात प्रतिस्थापन गर्छ। साथै समग्र निर्माण सामग्रीको उत्पादन लागत घट्न गई अर्को 3 खर्ब हाराहारीको अर्थतन्त्र चलायमान हुन्छ। यसले विद्युत खपत बढाउनुको साथै अर्थतन्त्रलाई ह्वात्तै उकास्छ। 60% जनता कृषिमा निर्भर रहेको देश अझै खाद्यान्नमा आत्मनिर्भर छैन, यो विडम्बना हो। तसर्थ सिँचाइलाई प्राथमिकताको केन्द्रमा राखिनुपर्छ। अबको प्राथमिकता स्पष्ट हुनैपर्छ, उत्पादन, आत्मनिर्भरता र स्वदेशी उद्योग। नत्र व्यापार घाटाले देशलाई झन्झन शिथिल बनाउँदै जान्छ। सम्माननीय सभामुख महोदय, न्याय ढिलो दिनु अन्याय हो भने विकास ढिलो हुनु राष्ट्रले अवसर गुमाउनु हो। काठमाडौँदेखि भारतको कोलकाता बन्दरगाह र चीनको कोरला जोड्ने विद्युतीय रेलमार्ग, सडक सञ्जाल, सुरुङ मार्ग, प्रसारण लाइन, डिजिटल नेटवर्क लगायत एयर कनेक्टिभिटी बिना विकासको प्रतिफल जनताको घर दैलोसम्म पुग्न सक्दैन। ठुला र राष्ट्रिय गौरवका आयोजना स्रोतको कमीले मात्र होइन, कानुनी झन्झट, कमजोर समन्वय र ढिलो प्रशासनले रोकिएर लागत बढेका छन्। त्यस्ता रणनीतिक आयोजना तोकिएको समय, बजेट र गुणस्तरमा सम्पन्न गर्न विशेष सहजीकरणसहित एक दशकका लागि सनसेट ऐन अपरिहार्य छ।